तपाईँ गाउँमा पुल बन्न लागेको रहेछ, कस्तो लागेको छ तपाईँलाई?
ए हाम्रो त रमाइलो नि, धेरै रमाइलो। धेरै समस्या यहाँ अब यो कुरो बाटो जानुपर्ने बला बेला हो बस्तीबाट तर पनि।
हजुर,
नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै हामी विभिन्न ठाउँमा के कस्तो अवस्था भइरहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू भिडियोसहित प्रस्तुत गर्दै आइरहेको क्रममा आज भने हामी मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 5 मा चाहिँ प्रस्थान गर्दै रजयाबाट राप्ती खोला तरेर पुल तरेर पारी जानको लागि चाहिँ ठुलो एउटा पक्की पुलको निर्माण भइरहेको जानकारी गराउँदछौँ। र जानकारी गराउने क्रममा पुल बन्दाखेरि चाहिँ यहाँका बासिन्दाहरूको के कस्तो अवस्था रहेको छ र कतिका खुसी छन् भन्ने विषयमा स्थानीयहरूसँग पनि छोटो मिठो कुराकानी गरी हामी तपाईँहरूमाझ सबै जानकारी दिन गइरहेको छु। कृपया यस मकवानपुर जानकारी केन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। धन्यवाद।
तपाईँ गाउँमा पुल बन्न लागेको रहेछ, कस्तो लागेको छ तपाईँलाई?
ए हाम्रो त रमाइलो नि, धेरै रमाइलो। कति खोलाले बग्थ्यो मान्छेहरू, अहिले आनन्द।
पुल मान्छेहरू कति खोलाले बगाउँथ्यो पहिले यो पुल नबन्दाखेरि?
अहिले पुल बनेपछि त आनन्द, धेरै आनन्द।
आनन्द। अनि यो पुल चाहिँ कति समय भयो त बन्नु थालेको?
यो भयो नि एक वर्ष भयो,
यो पुल बनाउनलाई एक वर्ष भयो,
अब एक वर्ष त तयार हुन्छ।
एक वर्षमा तयार हुन्छ। अनि यो पिलर त यति चाहिँ राम्रो बनाइसकेको रहेछ अहिले होइन?
राम्रो छ।
तपाईँहरूलाई नि यो गाउँमा कस्तो भइरहेको छ पुल बन्दाखेरि, कति खुसी छ? पहिला कतिको दुःख थियो, अहिले के कस्तो?
हामी त कति कति खुसी, कति खुसी नि, खुसीको त सीमै छैन नि।
खुसीको सीमै छैन। यो पुल
अब डुब्नेहरू तर पर्थ्यो।
डुब्ने गरेर। अनि यो पुल नबन्दाखेरि चाहिँ पहिला कस्तो थियो तपाईँहरूलाई, के कस्तो हुन्थ्यो?
पुलमा नभन्दा त धेरै समस्या यहाँ अब यो कुरो बाटो जानुपर्ने बला बेला हो बस्तीबाट तर पनि।
हजुर, बस्तीपुरबाट। अनि यो यता झोलङ पुलबाट पनि आउनुहुन्थ्यो क्या तपाईँहरू?
एक हिँडेर अहिले झोलुङ पुल त भर्खर बनेको नि, झोलुङ त 10-12 वर्ष त बनिएको,
झोलङ पुलबाट भनेको 10-12 वर्ष भयो।
नत्र त पहिले हिँडेरै हो नि त।
ए, पहिले हिँडेर आउने। तपाईँको घर चाहिँ यही गाउँमा बासिन्दा भयो तपाईँ?
यहीँ बासिन्दा, हाम्रो घरै यहीँ हो।
बासिन्दा भयो। ए, यो पुल अनि कति
यो त 29 सालदेखि बस्यो हामी यहाँ।
29 सालदेखि बस्नुभएको। अनि पुल तीव्र गतिमा बढिरहेको छ अहिले।
बढेको अहिले त
कति समयमा सिद्धाउँछ भनेको चाहिँ पुल अहिले?
अब एक साल सिद्धिन्छ।
एक सालमा सिद्धिन्छ। यो चाहिँ यो हेटौडा रजायादेखि चाहिँ कहाँ जोड्ने पुल यो?
यो त हेटौँडै पुल हो नि, अब राजा र बसन्तपुर दिल्लीपुर हेटौडा, अब यता लामझारबाट नि जाने जान्छ
ए, जताबाट पनि जाने पुल यो चाहिँ तीव्र गतिमा काम भइरहेछ अहिले।
भइरहेछ।
ए, कति समयसम्म सघाउने भन्ने कुरा चाहिँ पुल?
अब एक साल सिद्धिन्छ भने।
ए, आउँदो अब एक सालमा चाहिँ पुल सबै सकिन्छ। यो देखिरहनु भएको पुल छ मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ प्रस्थान गर्ने यो ठुलो पुल रहेको छ। यो पुल चाहिँ रजयाबाट चाहिँ पारी तर्नको लागि चाहिँ यो लामो र एकदम ठुलो पुल रहेको छ। र साथै यहाँ चाहिँ ठुलो बाढी पहिरो खोलाहरू निकै आउने ठाउँमा चाहिँ अहिले तत्कालको लागि चाहिँ झोलङ्गे पुल र साना होम पाइपको पुल रहेको छ भने अब यहाँ चाहिँ ठुलो पक्की पुल निर्माण भइरहेको छ भन्ने चाहिँ हामीलाई यहीको स्थानीय बासिन्दाहरूले चाहिँ हामीलाई बताइसकेको छ। र यो पुल चाहिँ करिब 1 देखि 1.5 वर्षभित्रमा चाहिँ यो पुलमा गाडी चलिसकिनेछ भनेर पनि हामीलाई अघि नै बताइसकेको छ। यो पुल बन्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ पुरै गाडीको ट्युब राखेर टायरबाट चाहिँ वारीबाट पारी तर्ने गरिन्थ्यो र कतिपय मानिसहरू चाहिँ यो खोलाले चाहिँ बगाएको पनि भन्ने जानकारी हामीले पाइसकेका छौँ। अब चाहिँ मलाई लाग्छ यो मकवानपुर जिल्लाको मनहरी गाउँपालिका बसन्तपुर भन्ने ठाउँमा चाहिँ गाउँले नै एउटा नयाँ उमङ्ग छाएको छ।
कता जाने अब? हो?
दर्शकबिनहरू, अब तपाईँहरूलाई हामी यो पुल कहिलेसम्म बन्छ भनेर सम्पूर्ण जानकारीहरू पनि हामी यसै भिडियो मार्फत दिइसकेका छौँ।
हो? हजुर।